7 बुँदे सहमति यो दुईटा पार्टीको सरकारको मुख्य आधार हो। त्यसको पहिलो बुँदामा हामीले के भनेका छौँ, हामी राजनीतिक स्थायित्वका निम्ति संविधान संशोधन गर्छौँ। हामीले सिन्का पनि बाँचेका छैनौँ। अझ हामी आजभोलि के भन्न थालेका छौँ, राष्ट्रिय सभामा चुनाव हुन्छ, राष्ट्रिय सभामा बहुमत आउँछ, त्यसपछि गरौँ। हामीले भन्न पाउँछौँ? पाउँदैनौँ। हामीसँग त्यो भन्ने अधिकारै छैन। संविधान संशोधन गर्न हामीसँग सङ्ख्या पुग्दैन। भोलि हामीले संविधान संशोधनको विषय तयार गर्दै गर्दा समझदारी बन्न नसक्ला, त्यो बेलाको कुरा हो। तर योतर्फ हाम्रो कदमहरू अगाडि बढाउनु पर्दैन। हामीले नबढाउँदै गर्दाखेरि हामीलाई गिज्याउने अवस्था बनेको छैन। यति दिनुभयो तिमीले संविधान संशोधनको बारेमा भनेको, तिमीले के गर्यौ भनेर हामीले गाली खाइराख्नु परेको छैन। हामी आफूले बोलेको कुरा, हामीले जिम्मा लिएको कुरा हामीले गर्नु पर्दैन। अब दुईटा पार्टीका बिचमा होइन, अब कम्तीमा पनि प्रमुख प्रतिपक्ष दलसँग पहिला जोडौँ, यी संसदबाट आवश्यक हुन्छ भने बरु संयन्त्र निर्माण गरौँ र संविधान संशोधनका साझा मुद्दाहरू पहिलो तर्फ काङ्ग्रेस र एमालेको संयुक्त सरकारले, अरू पार्टीहरू मिलेर बनेको हाम्रो संयुक्त सरकारले कदम अगाडि बढाउनै पर्छ। किनकि हामी यो बाचा गरेर आएका छौँ। लोकतन्त्रमा नागरिकसँग गरेको बाचालाई यति हाक्काहाक्की पनि त्यसलाई अनदेखा गर्न हामीले पाउँछौँ? पाउँदैनौँ।